स्कुलमा घन्टी लगाइसक्यो, क्लासमा टिचर आइसक्यो, विद्यार्थीको अत्तो पत्तो छैन। यसो दुई चारजना विद्यार्थी देखेको छु, त्यही पनि टिचर आएपछि गुड आफ्टरनुन सर भनेर उठ्नु पर्दैन।
सपना स्कुल जाम है, ढिला भइसक्यो।
ल ठिक छ, ठिक छ, ठिक छ।
हुन्छ हुन्छ।
आज यस विद्यालयमा नयाँ शिक्षक, विद्यालयमा नयाँ विद्यार्थीहरू आउँदैछन्।
ल
नयाँ विद्यार्थीहरूलाई सबैले सहयोग गर्ने, ठट्टा गर्ने अनि खेलाची गर्ने होइन नि। हुन्छ सर भने खै त।
ए शान्ति, जामै जाम।
ल thank you.
ले।
ढिला भइसक्यो, सरले मार्छ। May I come in, sir?
Yes coming.
May come sir.
I come, I come, राम्रोसँग आउनु।
आई पनि कमिङ सर।
ल क्लासमा गएर बस।
हस् सर।
किन ढिला?
खाना पाक्दै पाकेको छैन सर, त्यही भएर।
ल ल सिट डाउन। तिमी उठ।
हजुर सर।
यहाँ देखेनौ यिनीहरूले ड्रेस लगाएर छ, तिमी किन आऊ ड्रेसमा?
सर त्यो धोको सुक्दै सुकेन सर, त्यही भएर यही लगाएर आएको सर।
अनि टाइममा धुनु पर्दैन?
टाइममै धोएको हो, अनि त्यो टाइमले चिन्दै चिनेन मेरो लुगा धोएको भन्ने कुरो।
ए अनि यो के लगाएर आएको? What is this?
यो सिम्पल कटो सर 430।
तँलाई पैसा सोधेको कि यो ड्रेस लाउनु पर्छ स्कुलको भन्ने थाहा छैन?
थाहा त थियो सर, अब सुक्दै सुकेन, यही लगाएर आएको।
हेर न पारा, यो टाई कहाँ लगाएको? टाई घाँटीमा लाउनु पर्छ भन्ने थाहा छैन?
यो सर साह्रै टाउको दुख्यो त, त्यही भएर टाउकोमा बाँधेको सर।
टाउको दुख्यो भने औषधि खानुपर्छ, टाईले कसेर अनि निको हुन्छ?
सर आमाले अस्ति बोको बाँध्दै सर, बोकै डुङडुङ गर्न आयो, त्यही भएर यतापट्टि फर्काएर बाँधेँ सर।
ए ल यो टाईले तल लगा, तल लगा छिटो।
हस् सर, हस्।
कस्ता कस्ता विद्यार्थी आउँछ हेर न पारा।
भयो सर।
अनि यो टुप्पी कसेर यो ठाडो पारेर के गरेको यो?
अनि घरमा बाबुले टुप्पी कसेर पढ भन्नुभएको थियो, त्यही भएर टुप्पी कसेको सर।
अनि टुप्पी कसेर पढाइ राम्रो हुन्छ?
सर एउटा कुरा भनौँ सर, यो मैले टुप्पी कसेर ठाडो पारेपछि सिधै माथि ब्रह्माण्डबाट सङ्केत मिल्छ सर, कुरा त गुटुङ टुङ आउँछ सर।
हेरौँ ल तेरो पारा। ल बस।
हस् सर।
अनि यो नाकमा के रातो के भयो यहाँ?
ऊ त्यसले त्यो अगाडि त्यो चिप्लो बनाएर यसरी चिप्लाइँदो रहेछ, लडेर म त त्यो चिप्लेर लडेको सर, दुखिरहेको सर नाक पनि।
अनि औषधि लाउनु पर्दैन?
औषधि अब घरमा गएर लाउने सर।
ल ठिक छ, ल बस।
हस् सर।
आज विद्यालयमा नयाँ विद्यार्थीहरू पनि आछन्, तपाईँहरूसँग पनि परिचय गरौँ र आजको क्लास चाहिँ परिचयबाट सुरु गरौँ है।
हुन्छ सर।
Thank you. मेरो नाम रामप्रसाद उपाध्याय, तिमीहरूको शिक्षक। तिम्रो नाम?
नमस्ते सर।
नमस्ते नमस्ते, ठिक छ।
अघि नै गुड मर्निङ भने होइन, नमस्ते नमस्ते
अघि त माइकमा पनि भनेन।
भाइ छोडिदिएँ।
तिम्रो नाम भन।
कस्तो चलेको यो मान्छे।
शान्ति मगर।
शान्ति। तिम्रो नाम कसले राखेको?
बाले।
बाले? ए शान्ति, धेरै राम्रो नाम रहेछ। ल बस। तिम्रो नाम के?
सर, मेरो नाम प्रेम सर, प्रेम अनुराग।
प्रेम अनुराग।
हजुर सर।
आहा, राम्रो नाम। ए
बसौँ सर।
बस।
हजुर सर।
तिम्रो नाम के?
मेरो नाम सर, मेरो नाम ठेसबहादुर ठक्कर विचित्र विद्वान सर।
ठेसबहादुर ठक्कर विचित्र विद्वान भनेपछि त विद्वान होइन त?
विचित्र विद्वान सर। हवस् सर।
आहा, हामी कति भाग्यमानी विद्वानलाई पढाउन पाइरहेछौँ।
सर बसौँ सर।
धेरै बोल्ने होइन, बस।
हस् सर।
मैले तिमीहरूलाई राम्रोसँग पढेर आउनु भनेको थिएँ, राम्रोसँग पढ्यौ?
पढ्न त पढेँ सर, खै राम्रो हो कि नराम्रो थाहै छैन।
ल,
सर यसले त के अरे लिपस्टिक लगाएर पढेको सर, यसले त राम्रो छ।
मैले राम्रोसँग भनेको मेहनत गरेर पढ भनेको।
ए सर,
तिमीहरूमध्ये सबैभन्दा धेरै कसले पढेको छ?
सर मैले पढेको छु सर, यसले पढेको छैन।
मैले सर। होइन सर।
यो पढ्दै पढ्दैन सर।
सर हेर्नुहोस् न यहाँ।
कस्तो कन्फ्युज बनाउँछ भने।
सर बसौँ।
ल ठिक छ, बस। सबभन्दा धेरै तैँले पढाएको छस् होइन?
मैले पढेको छु सर।
ल सुन, कति पढाएको छस्?
मैले 4 कक्षामा 5 वर्ष पढेको सर।
अरे एउटै क्लासमा धेरै वर्ष पढेर धेरै पढेको हुन्छ?
अनि त्यो त म ट्यालेन्ट थिएँ, अनि टिचरले मलाई पढाउन नसकेपछि पढ्न 4-5 वर्ष पढ्न परेन त सर, टिचरले पढाउनै सकेन मलाई।
एउटै क्लासमा 5 वर्ष। हाम्रै देशको नेता जस्तो धेरै वर्ष कुर्सीमा बस्ने रहर रहेछ यसलाई।
अँ सर, टक्क कुर्सीमा यसरी गरिबस्छ।
अरे बाबु, पढ्न र प्रगति गर्नलाई धेरै वर्ष चाहिँदैन, एकै वर्षमा पनि धेरै उपलब्धि गर्न सकिन्छ।
हो सर, हस् सर, हस्।
ल बस, आज म तिमीहरूलाई नेपाली विषय पढाउँछु। पेज नम्बर 13 निकालौँ। ल सुन, पुरुषको सम्मान जनाउनको लागि पुरुषको नामको अगाडि श्री अथवा श्रीमान लगाइन्छ। त्यस्तै महिलाको सम्मान जनाउनको लागि महिलाको नामको अगाडि सुश्री अथवा श्रीमती प्रयोग गरिन्छ। कुरा बुझ्यौ?
बुझ्यो सर, बुझ्यो, सबै बुझ्यो।
नानी उठ। पुरुषको तिम्रो हातमा के भयो? खालि औँला टोकेको छ, औँला टोकेको। हात तल जा।
घाउ भएको।
घाउ भएको? केमा घाउ भयो?
हातमा।
टोकेर निको हुन्छ? हात तल जान। मैले के पढाएँ? पुरुषको नामको अगाडि के प्रयोग गरिन्छ?
श्रीमान।
श्रीमान। श्री पनि हो नि त, बिर्स्यो? खायो औँलासँग। महिलाको नामको अगाडि
श्री सर, श्रीमती।
श्रीमती। स्याबास।
सर मेरो त छैन।
छैन? पढ्न आएको कि श्रीमती खोज्न आएको?
तपाईँले श्रीमती भन्नुभयो।
धेरै नगर, चुप लागेर बस। विद्वान
हजुर सर, उठेँ सर।
उठ बाबु, तिमी त धेरै पढ्ने मान्छे, विद्वान मान्छे, तिमीलाई त गुटुङटुङ आउँछ होला।
आउँछ, सबै टुङटुङ आउँछ।
तिम्रो बुवाको नामको अगाडि के लाग्छ प्रयोग गरेर भन त।
श्रीमती राम सर।
अरे बाबा, श्रीमती भनेको महिलाको नामको अगाडि प्रयोग हुन्छ, पुरुषको नामको अगाडि श्री अथवा श्रीमान प्रयोग हुन्छ।
अनि बाबुको नाम मतीराम भएपछि श्रीमती राम भएन त सर?
कुरा त ठिकै गर्यो, स्याबास। त्यसै विद्वान भएको होइन रहेछस्। बस।
हस्
स्वास्थ्य सम्बन्धी पढाउँछु म, पेज नम्बर 15 निकाल्यो? कति ढिला गर्छ भने पेज नम्बर 13 निकाल।
सर, मेरो यहाँ चिलाइरहेको थियो, ट्याममा हानेर थियो।
हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि ध्यान दिएछ?
हजुर सर।
दिएछ नि? ठिक छ।
ए तँ ध्यान दे,
हल्ला गर्ने होइन,
यसले ध्यान दिएको थिएन सर, त्यही भएर।
यसलाई त औँला टोक्दैमा ठिक्क छ मोरी। हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि ताजा फलफुल खानुपर्छ, अनि त्यसपछि ताजा तरकारीहरू खानुपर्छ, मौसम अनुसार, सिजन अनुसार।
सर, मेवा खायो भने त मलाई पखाला लाग्छ, म कहिले खानु सर?
तँलाई के खाँदा तेरो शरीर स्वस्थ हुन्छ, तँलाई पखाला लाग्छ, त्यो विषयमा मैले पढाएको छैन, ध्यान दिएर पढ्नु उनीहरूलाई।
हस् सर, हस्,
सर अहिले त मास्क लाउनु पर्छ, नत्र त कोरोना भाइरस लाग्छ।
होइन, कोइराला।
कोइराला किच्चा कोइराला हो।
मैले के पढाइरहेको छु थाहा छ?
थाहा छ सर.
थाहा छ भने चुप लाएर बस्नु, ठिक छ? अनुशासन भन्ने थाहा छ? थाहा छ? ओके, टुप्पी धेरै हल्ल्यो, टाउको धेरै नहल्ला। हाम्रो शरीर स्वस्थ राख्नको लागि ताजा फलफुल खानुपर्छ, अनि त्यसपछि तरकारी, विषादी रहित तरकारी खानुपर्छ, त्यस्तै हरियो सागपात खानुपर्छ। हरियो सागपात खायो भने
Good sir, good good
चुप, बढी हल्ला गर्छस्।
sir.
हरियो सागपात खायो भने आँखा तेजिलो हुन्छ।
सर एउटा कुरा भन्नु,
आँखा तेजिलो भयो भने तिमीहरू जस्तै युवा अवस्थामा चस्मा लाउनु पर्दैन। हरियो साग सब्जी खायो भने के हुन्छ?
आँखा तेजिलो हुन्छ सर।
गुड।
सर एउटा कुरा भनौँ, यो कुरा चाहिँ मलाई सत्य लाग्यो सर। अहिले चाहिँ सरले पढाएको चित्त बुझ्यो है, त्यसै भएर गाईगोरुले कहिल्यै चस्मा लाउँदो रहेछ हरियो खाएर।
यो चाहिँ सत्य हो सर, कहिले चस्मै लाउँदैन गाई गोरुले सर।
ए, तँलाई सबै कुरा थाहा रहेछ है? सबै कुरा थाहा छ भने मलाई भन, मेवा गाजर फर्सीमा भिटामिन ए पाइन्छ, के पाइन्छ?
Vitamin A sir.
अनि आँप र मकैमा के पाइन्छ? ल भन।
मेवा गाजर फर्सीमा भिटामिन ए पाइन्छ। सर आँपमा कोया मकैमा खोया पाइन्छ सर, पक्का हो, 100% सर।
तँलाई मैले आँपमा कोया मकैमा खोया केमा पाइन्छ भनेर सोधे हो?
के अरे
यो त सबैलाई थाहा छ, तपाईँहरूलाई थाहा छैन?
अनि थाहा भए किन सोध्नु भएको त सर? सर पनि चिट चोरेर पास हुनुभएको छ।
आँपमा भिटामिन ए पाइन्छ, मकैमा भिटामिन बी र सी पाइन्छ। तेरो पढाइको स्तर हेर्दाखेरि, तेरो जवाफ हेर्दाखेरि तँलाई दुई चारवटा फलफुलको नाम पनि आउँदैन जस्तो लाग्यो।
दुई चारवटा म 100वटा फलफुल पनि एक मिनटमा भनिदिन्छु सर।
100वटा भन्नु पर्दैन, जम्मा 15वटा फलफुलको नाम भन।
सर 15वटा फलफुलको नाम
पक्नुहोस् है, यो मान्छे अलिकति फटा जस्तो लागेन? लाग्यो नि, यसले झुक्काउन सक्छ। त्यही भएर यसले जतिवटा फलफुलको नाम भन्छ सबैले 1 2 भनेर मलाई सहयोग गर्ने। ल ल फलफुल।
आँप, स्याउ, सुन्तला र एक दर्जन केरा सर।
अरे एक दर्जन केरा होस् या एक क्विन्टल केरा होस्, केरा त एउटै हुन्छ नि।
अन्त बजारमा त सिङ्गल दिँदैन सर, कम्प्युटरको जमाना हो सर। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? 20औँ शताब्दीमा हुनुहुन्छ के हो सर?
योसँग केही उपाय नलाग्ने भयो। ल बस, म स्वास्थ्य सम्बन्धी पढाउँछु।
हस् सर, मिल्यो है सर।
अहिले चिसो मौसम छ, चिसो मौसममा हामी नुहाउन अलि अल्छी गर्छौँ। यदि टाइममा हामीले नुहाएनौँ भने हाम्रो शरीर गनाउँछ, चिलाउँछ। हल्ला गर्छस्, चलेर बस्छस्, शान्तिसँग बस।
हजुर सर, चले होइन सर।
मैले के भन्दै थिएँ, जाडोको सिजन छ,
सर।
कति हल्ला गरेको, यिनीहरूले त हल्ला गरे गरे, तपाईँहरूले नि हल्ला गर्ने।
सर,
जाडोको सिजनमा हल्ला गर्ने होइन। जाडोको सिजनमा हामी नुहाउन अल्छी गर्छौँ, त्यसले गर्दा ज्यान चिलाउँछ, शरीरमा के आउँछ, लुतो आउँछ।
सर, यता हेर्नु न।
त्यही भएर नुहाउने बेलामा साबुन पानीले मजाले मिची मिची नुहाउनु पर्छ। कुरा बुझिस्?
उता।
कहाँ गयो यो?
मास्टर, यता।
ओइ, तँ यहाँ किन आएको?
हजुर सर,
तँ यहाँ किन आएको?
शान्तिसँग बस भन्नु भएन त सर।
तँलाई मैले हल्ला नगर, शान्त भएर बस भने केटीसँग बस्न आउँछस्?
यहाँ बसेपछि म हल्लै गर्दिनँ सर, चुप लाएर बसिरहन्छु है सर।
उता।
यसले मलाई, मैले यसलाई, यसले मलाई, मैले यसलाई, ट्याक ट्याक।
के त? मलाई अरू केही कुरा थाहा छैन, त आफ्नो ठाउँमा गएर बस।
थप बोल्नु पर्दैन,
उता।
मैले के पढाएँ थाहा छ?
थाहा छ सर।
के पढाएँ ल?
के भन्थ्यो त?
Vitamin A, B, C.
ए नुहाउँदा सर, नुहाएको सर।
स्याबास स्याबास भन्दा नि हान्नै मन लाग्छ। नुहाउँदा के त? नुहाउँदा के लगाउनु पर्छ थाहा छ तँलाई?
नुहाउँदा के लाउनु पर्छ? नुहाउँदा कट्टु लाउनु पर्छ सर।
नुहाउँदा कट्टु लगाउनु पर्छ भन्ने सबैलाई थाहा छ, तैँले सिकाउनु पर्छ।
अनि सबैलाई थाहा भयो त मलाई के सोध्नु भएको त सर?
अरे बाबु, यो जाडोको सिजनमा मजाले साबुन पानी लगाएर मिची मिची नुहाउनु पर्छ भनेको। ल बस।
सर
पढाउने बेलामा यदि ध्यान पुऱ्याइएन भने के हुन्छ? पढाएको कुरा बुझिँदैन, हालत यस्तै हुन्छ। त्यही भएर पढाउने बेलामा ध्यान नपुर्याउने व्यक्तिले अरू बेलामा घरमा रटेको रटाइ सुगा रटाइ गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यदि पढाउने बेलामा ध्यान पुऱ्याइयो भने एकचोटि बुझेको कुरा जीवनभर बिर्सिँदैन। यदि पढाउने समयमा हल्ला गर्ने, ठट्टा गर्ने, जिस्किने गर्यो भने धेरै मेहनत गर्नुपर्छ। र त्यही भएर होला हाम्रा बुढापाकाले के भन्नुभएको छ भने मेहनतको फल मिठो हुन्छ।
मास्टर।
हजुर सर।
के भने धेरै पढाउँदा मेहनत गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ।
सर मिहिनेतको फल मिठो हुन्छ अरे, यो मलाई डाउट लाग्यो सर। यो कुरो चाहिँ अस्ति सर मैले त्यो आजभन्दा 6 महिना अगाडि सर त्यो दिनभरि खेतमा फलफुल त्यो तरकारीहरू लाएँ क्या सर, तरकारी लाएँ अनि त्यो फलिसकेपछि घरमा गएर पकाएर खाँदा करेला परेर चाहिँ तितो थियो त सर, मेहनत गरेकै त हो त।
कसरी डाउट लाग्यो? मेहनत गरेर तैँले तरकारी फलाइस्, फलेको फल खाँदाखेरि तितो भयो। करेला तितो नभएर के अङ्गुर तितो हुन्छ?
अनि सर दिनभरि सुतेर सुतेर बसेर चिया खाँदा गुलियो भएको थियो त नि।
यस्तोसँग दिगदार बनाइसक्यो, म कसरी पढाउने होला?
बस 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 बस।
तैँले भन्ने हो सर, यसले मलाई पिट्यो
सर यसले
अब मलाई केही थाहा छैन, मलाई अलिकति पढ्ने बेलामा मनोरञ्जन पनि चाहिन्छ। तिमीलाई गीत गाउन आउँछ? के गर्न आउँछ?
सर, यसको सट्टा म गाइदिन्छु सर।
त्यसलाई आउँछ।
त्यसलाई आउँछ? हो, यसले कतिचोटि गीत सुनायो तिमीलाई?
मलाई नै आउँछ सर।
दिनभरि सुनाएको सुनाइ गर्छ।
ठिक छ, ल ल गीत सुना एउटा मिठो गीत।
स्वर मारिया सर यो चाहिँ।
ए ल ठिक छ, केही फरक पर्दैन,
फुलको आँखामा फुलै संसार। ठिक छ सर?
एकदम राम्रो
फुलको आँखामा फुलै संसार,
राम्रो गीत गाएपछि ताली बजाउनु पर्दैन।
अन्डाको आँखामा अन्डै संसार, दिने गर्छ अन्डा पोथी अनुसार, पोथीको आँखामा भाले संसार।
अब पिटाइ खाए।
स्याबास, यति राम्रो पवित्र गीतलाई अन्डा र कुखुरासँग तुलना गर्छ होइन?
सर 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 यो त्यसखेरि भिर्काको चाहिँ धेरै धेरै धन्यवाद दिएको हो सर।
हो ल बस, यति राम्रो पवित्र गीतलाई अन्डासँग तुलना गर्यो। आजकल जति पनि गीतहरू बजारमा मार्केटमा आउँछन् नि, यस्तै उशृङ्खल खाले गीतहरू निस्केका छन्। यसले हाम्रो धर्म संस्कृति बिग्रेर। तैँले यति राम्रो गीतलाई अन्डासँग तुलना गरिस्। ल उठ, म अन्डा सम्बन्धी प्रश्न गर्छु। पहिला अन्डा आयो कि कुखुरा आयो?
पहिला अन्डा आयो कि कुखुरा आयो सर? सबैभन्दा पहिला आयो सलाद।
सलाद,
सर, सलाद पछि अन्डा आयो, अन्डा पछि बियरको बोतल आयो, बियरको बोतल पछि कुखुरा आयो, खाएर भ्याएपछि बिल आयो सर।
त्यसपछि योसँग बिल आयो।
हजुर सर।
त यति धेरै पढेको मान्छे, जान्ने मान्छे, बिल हेर्न त आउँछ नि।
A good, I am English very intelligent student.
मैले म्याथको क्वेसन गरिरहेको छु, मलाई थाहा छ प्रष्ट।
म्याथको
ओए ओए बस, फेरि फेरि हुन्छ।
यसलाई म्याथमा सामान्य हिसाब पनि जोड्न घटाउन आउँदैन, यतिसम्म कि 100देखि 1देखि 100सम्म गर्न पनि आउँदैन। ल भन, 10 पछि लगातार 3वटा अङ्क के आउँछ?
गुलाम बासा।
देख्नुभयो? त तास खेल्छ छैन?
होइन सर, म कहीँ यसो गर्ने यसो साथी मात्रै हो। यसको आमाले चुरोट खान्छ सर, यसको आमाले।
सर हेर्नु न,
अनि
तँलाई बोक्न घर जाँदाखेरि
तँलाई यसको माया लाग्छ?
तँलाई लाग्छ लाग्दैन भन्न,
नाइ लाग्दैन, किन पिट्छस्?
यो सरलाई पिट्छ भने लाग्दैन भने लाग्छ सर।
यो त छुच्चो छ सर।
होइन सर, पिटिरहन्छ।
ल भन, त्यसो भए माया र प्रेममा के फरक छ?
माया र प्रेममा मायाले बसेर सु गर्छ, प्रेमले उठेर सु गर्छ सर।
सर मैले त त्यसै गर्छु,
बढी बोल्ने होइन, चुप लाएर बस।
होइन सर,
हजुर।
बिहान भर्खर गएर जान्थेँ सर।
तिमीलाई थाहा छ विश्वमा कतिवटा देश छन्?
मस्तै छ।
मस्तै। तिमीलाई थाहा छ?
सर 100 कति हो थाहा छैन सर, माथि
10 10 10।
यहाँ यसलाई केही थाहा छैन, मलाई थाहा छ सर।
ल भन, कतिवटा?
विश्वमा एउटा देश छ सर,
अरे इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान, यो दुई चारवटा देश त थाहा पाउनु पर्थ्यो नि त।
त्यो त विदेश होइन नि सर, कस्तो कुरा हुनुहुन्छ।
अरे तँलाई देश विदेशको पुरै नलेज छ, इङ्ग्लिस गुटुङटुङ आउँछ होला।
I am Very intelligent student. I am carry English, I am hungry English, I am running English, I am walk English.
त्यसो भए ल भन, आमालाई इङ्ग्लिसमा के भन्छ?
आमालाई मम भन्छ सर,
मम भन्छ।
मम।
सानी आमालाई?
सानी आमालाई मिनिमम सर,
अनि ठुली आमालाई?
म्याक्सिमम,
सौतेनी आमालाई कसरी ट्याक्सीमा?
ट्याक्सिमम सर। अनि आमालाई चाहिँ कान्छाले कान्छीलाई लग्यो भिरको बाटो लालटिनी बालेर अरे। अनि सोतेनी आमालाई चाहिँ ट्याक्सीमा ल्याउँदो रहेछ के त्यो कान्छी बुढी भनेर। बाउको जात।
ल ठिक छ। त्यसो भए मलाई भन, स्कुल र प्राइभेट स्कुलमा के फरक छ?
स्कुल र प्राइभेट स्कुल,
त्यसो पनि होइन, स्कुल र प्राइभेट स्कुलमा के गरिन्छ ल भन।
सरकारी स्कुल र प्राइभेट स्कुल। सरकारी स्कुलमा हामीलाई कुटिन्छ, प्राइभेट स्कुलमा हाम्रो बाउलाई लुटिन्छ सर। त्यही मैले थाहा पाएँ।
म चाहिँ सरकारीमा परेँ कि प्राइभेटमा कन्फ्युज पो भएँ। कुट्न त मैले नि कुटेको छु, माफ गर्नु होला है। अब के गर्ने, विद्यार्थी यस्तै छ, नकुटी त लाग्दैन। तिमीहरूलाई मैले निबन्ध पढेर आउनु भनेको थिएँ। कान्छी, तिम्रो नाम शान्ति होइन? निबन्ध पढेछ?
सर बसौँ।
बस। निबन्ध आउँछ?
आउन सर।
ल तैँले भन,
ढ्याउ आएछ त्यति, तपाईँले पिट्दा पिट्दा ढ्याउ आएछ।
अगाडि
गाईको निबन्ध भन।
गाई राप्रपा पार्टीको चुनाव चिन्ह।
ए, पार्टीको कुरा गर्ने होइन, गाईको निबन्धको कुरा गर्ने।
ए सर सरी सर सरी सरी। गाईले दुध दिन्छ, दुध सेतो हुन्छ। गाई राष्ट्रिय जनावर हो। गाईको खुट्टा हुन्छ, नाक हुन्छ, आँखा हुन्छ, मुख हुन्छ, कान हुन्छ, जिब्रो हुन्छ, सिङ हुन्छ। गाईको जिउमा रौँ हुन्छ, त्यो रौँभित्र उडुस बस्छ, उडुस ठुस्स गनाउँछ, उडुस खैरो खैरो छी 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 छी। त्यो उडुसले गाईलाई टोकी टोकी त्यो गाई यस्तो बिजोको अवस्थामा रहन्छ कि हब्बा हब्बा भन्दै कराउँदै कराउँदै हिँडेर यस्तो तनाव हुन्छ कि यो सडकमा जस्तो गाई अवस्थामा छ नि त्योभन्दा पनि बढी बिजोको अवस्थामा गाई हिँडेर लास्टमा उडुसले गाईलाई खाएर त्यो गाई चाहिँ त्यत्तिकै मर्छ।
तैँले गाईको निबन्ध भने कि उडुसको?
गाईको सर।
गाईको? मलाई चित्त बुझेन। फेरि कुकुरको निबन्ध भन।
कुकुर सर नि कुकुर नै हो क्या?
धेरै मैले जे भनेको छु खुरुक्क गर्नु।
कुकुर कुनै पार्टीको नै चुनाव चिन्ह छैन कुकुरमा। ए ल भयो। कुकुर घरपालुवा जनावर हो। कुकुरको सिङ हुँदैन, कुकुरको एउटा पुछार हुन्छ, नाक हुन्छ, मुख हुन्छ, कान हुन्छ, खुट्टा हुन्छ। कुकुरको जिउमा पनि रौँ हुन्छ, त्यो रौँभित्र उडुस बस्छ, उडुस ठुस्स बनाउँछ, उडुस खैरो खैरो हुन्छ। मेरो विचारमा उडुसको 12-15 खुट्टा हुन्छ। त्यो उडुसले कुकुरलाई टोकी टोकी कुकुर कुइ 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 गर्दै गर्दै कराउँदै कराउँदै चारैतिर हिँड्छ, घरभरि उडुसै उडुस फैलिन्छ। त्यसपछि त्यो कुकुर पनि उडुसले टोकेर सिद्धिन्छ।
उडुस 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 दिक्क बनाइसक्यो।
सर एउटा कुरा भनौँ, मेरो बाबा पहिला ठुलो नेता हुन्थ्यो, दिनभरि जुलुसमा, राति चाहिँ उडुसमा।
त्यही भएर उडुस कन्फ्युज होइन।
सर
यसले उडुस उडुस भनेर दिक्क बनाएको थियो। केमा उडुस हुँदैन त भन्दा पानीमा। तैँले कसरी उडुस भन्ने रहेछस् ल भन् त? पानी के अरे माछाको निबन्ध भन् त। अब उडुस
माछा दुई प्रकारले पकाइन्छ, एउटा फ्राई गरेर अर्को झोला।
पकाउने भनेको होइन, निबन्ध भन्ने।
बिर्से बिर्से गर्छ भन्नुपर्छ नि सर। माछा पानीमा बस्ने जीव हो। माछाको पखेटा हुन्छ, माछाको के आँखा हुन्छ, तेरो
हात हुन्छ।
आया।
हात हुन्छ। माछा पानीमा बस्ने जीव हो, माछाको रौँ हुँदैन।
खोजी
यदि त्यो रौँ हुन्थ्यो भने त्यो भित्र उडुस बस्थ्यो, उडुस ठुस्स बनाउँछ, उडुस खैरो खैरो हुन्थ्यो। त्यो उडुसले माछालाई टोकी टोकी सर त्यो माछा त्यो गरे तातो तेलमा हाल्दा फत्र फत्र गरेर उफ्रिन्छ नि, यस्तो तरिकाले उफ्रिन्थ्यो कि माछा सर पानीबाट फुत्त निक्लेर जम हानेर त्यो पुरै डल्फिन माछा जस्तो यस्तो जम हान्थ्यो सर, छोडिदिनु। त्यस्तो माछा त म त खान्न छि। अहिले सुन्दैमा यस्तो उल्टियो माछा सर, तर खायो कुरै नगर्नु।
भनेपछि यसले माछालाई पनि उडुसै बनाएर छोड्यो होइन त। बाबु यहाँ अगाडि आऊ त।
पुरस्कार दिनु हो सर,
हो,
राम्रोसँग पढ्नुपर्छ भने मैले तँलाई।
ओइ हानिस्।
पिटाइदिन्छ सानो सर हान्नु है
कुखुरा भन्न आउँछ?
कुखुरा बन्न सर, कुखुरा बन्न आउँदैन, कुकुर बन्न चाहिँ आउँछ।
बनाउन मलाई आउँछ सर, काट्नुपर्छ।
हल्ला गर्छस्? कुकुर बन्नु पर्दैन, तेरो अनुहारै कुकुर जस्तो छ, बुझिस्? तँ जस्तो विद्यार्थी जबसम्म यो स्कुलमा रहन्छ नि, तेरो त भविष्य गयो गयो, यिनीहरूको भविष्य पनि बर्बाद हुन्छ। हेर, तैँले गर्दा यिनीहरू पनि उच्छृङ्खल बन्दैछन्, बिग्रिँदैछन्। आज म तँलाई कुनै हालतमा पनि छोड्दिनँ। हातले हात सिधा गर। हात गर। स्कुलमा ठट्टा गर्ने, स्कुलमा हल्ला गर्ने, स्कुलमा अरू विद्यार्थीलाई पढाउने बेलामा डिस्टर्ब गर्ने, तँलाई त म एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। कति पिट्ने यसलाई, थकाइ पनि लागिसक्यो।
यो कति रुपियाँ हाल्ने पुरस्कार हो सर?
ल, मैले पसिना आइसक्यो, तर यसलाई केही हुँदैन त।
सर, तपाईँले मलाई जति पिट्नुहुन्छ पिट्नु सर, यो मेरो शरीरमा सर काहीँ पनि दुख्ने ठाउँ छैन सर। तपाईँ जस्तो हजारौँले पिटिसके सर, तपाईँको पिटाइ त मेरो लागि सामान्य हो सर।
चुप चुप। तँलाई मैले आँखामा आँसु निकाल्यो भन्दैमा छोड्नेवाला छैन। जबसम्म यस्तो विद्यार्थी यो विद्यालयमा रहन्छ, यसको मात्रै होइन सबैको भविष्य बर्बाद हुन्छ। त्यस कारणले यस्तो विद्यार्थीलाई स्कुलबाट रेस्ट्रिक्ट गर्नुपर्छ। तँलाई मैले स्कुलमा राख्दिनँ, एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ, रेस्ट्रिकेट गरेर छोड्छु। हो, आज म प्रिन्सिपललाई भनेर तँलाई निकाल्छु।
सर यो
तेरो बाउको फोन नम्बर म बाउलाई फोन गर्छु।
लिनु सर, लिनु सर, मेरो बाउसँग कल गर्नु सर। मलाई थाहा छैन मेरो बाउको झ्याल छ या झ्याल छ भन्ने कुरो। बेपत्ता छन् मेरो बाउ। 19 दिने आन्दोलनमा आमा शहीद भए। तपाईँले कहिले सोध्नुभयो सर त कस्तो मान्छे, के मान्छे हो, तैँले किन यस्तो जवाब दिएको छस्, कहिले सोध्नुभयो? सोध्नु भएन। के पढाउनुहुन्छ, के पढाउनुहुन्छ, कसलाई पढाउनुहुन्छ तपाईँले? बुझ्नुभयो? तपाईँले पिट्नु भने काहीँ पनि छैन। मेरो शरीरमा दुख्ने ठाउँ काहीँ पनि छैन। पिट्नु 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 सर। आमा, यदि मेरो आमा जिउँदो हुन्थ्यो भने 19 दिने जनआन्दोलनमा मेरो आमा शहीद हुन्थ्यो भने मेरो अवस्था यस्तो हुन्थ्यो सर? हुँदैन थियो सर। अनाथको पीडा थाहा छ तपाईँलाई, तपाईँको पनि छोरो छ तपाईँ घरमा, तपाईँको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ। म कसैको घरमा बस्छु सर? म त स्कुल आएको त यिनीहरूलाई रमाइलो गरिदिनको लागि मात्र, मसँग पढ्नको लागि सम्पत्ति छैन, किडनी बेच्नुपर्छ, पढ्न मन छ। तपाईँले सोधेको प्रश्नको प्रत्येक उत्तर सर मसँग छ सर, प्रत्येक प्रश्नको उत्तर मसँग छ। तर के गर्ने, पढ्नको लागि सम्पत्ति चाहिन्छ। अनाथलाई कसले हेर्छ? कसले हेर्छ अनाथलाई? कसले हेर्छ? को छ अनाथलाई हेर्ने? देख्नु भएको छ यो दुनियाँमा सडकमा हाम्रा साथीहरू कति मरिरहेका छन्, कति सब पुलमुनिमा बसिरहेका छन्। तपाईँले सोधेको प्रश्नको उत्तर थाहा छ मलाई।
बाबु,
एक बार पाएको जिन्दगीमा यो अनाथ भएर बाँच्नु के गाह्रो।
बाबु,
सत्य सर,
उठ भाइ।
जब हामी सानो थियौँ नि सर, आमाको काखमा बस्थ्यौँ, आमाको काखमा खेल्थ्यौँ, आमाको यसपट्टिको स्तनको मुन्टा मुखमा लिँदै जानी नजानी हाम्रो सानो प्यार खुट्टाले अर्कोपट्टिको स्तनको मुन्टामा कतिचोटि लात माऱ्यो होला, तर लात खाएर आमाले भोजन दिन छाड्नु भएन। दुनियाँमा यस्तो तागत आमासँग मात्रै छ जहाँ लात खाएर भोजन दिन सक्ने शक्ति। त्यस्तो आमाले अहिले गुमाउनु परेको छ। बाबा छैन मेरो, सारा बजारको खेलाउन हो बाबा भनेको। बाबा भनेको मेरो स्वाभिमान हो। स्वाभिमान छैन, बजारको खेलाउन छैन, मसँग कुनै पनि चिज छैन भने पिट्नुहोस्, मार्नुहोस्। मलाई पिटेर मलाई मारेर तपाईँको शान बढ्छ भने मार्नुहोस् सर, मलाई मार्नुहोस्, अझै मार्नुहोस्।
बाबु, मैले तँलाई चिन्न सकिनँ। तैँले जीवनमा धेरै ठक्कर खाएर आफ्नो नाम ठेसबहादुर ठक्कर राखेको रहेछस्। तेरो पीडा मैले बुझ्न सकिनँ। सक्छस् भने तँलाई मैले धेरै पिटेँ यो हातले, धेरै गाली गरेँ यो मुखले। सक्छस् भने मलाई माफ गरिदे, मलाई माफ गरिदे बाबु। बाबु, रोएर अब यसको समाधान हुँदैन। उठ, अब त जस्तो युवा उठ्नुपर्छ।
पीडा छोड्नु सर, पीडाहरू धेरै छन्, तर दुख्ने मुटु न सर एउटै हो, एउटै हो दुख्ने मुटु। पीडाहरू धेरै छन्, दुख्ने मुटु जहिले पनि एउटै हुँदो रहेछ। धेरै भइदिएको भए साथी यति पीडा हुँदैन थियो होला सर।
जबसम्म तेरो पीडा छ भन्ने मलाई थाहा भएन, अनि मैले आँखामा पट्टी बाँधेको जस्तो गरी यसलाई कुटेँ। हेर बाबु, अब तैँले जीवनमा कुनै दुःख पाउनु पर्ने छैन, जीवनमा ठक्कर पाउनु पर्ने छैन, किनभने तेरो संरक्षण म गर्छु। तँलाई घाँस बाँस कपास र पढ्ने व्यवस्था म गर्छु। तर यो एउटाको व्यवस्था त म गर्छु, तर सडकमा सयौं अनाथहरू छन्, यो चिसोमा पेटीमा बोरा ओढेर सुतेका छन्। के तिनीहरूलाई तातो न्यानो ओछ्यानको आवश्यकता छैन? ती अनाथ जसको आमा बाउ छैन, तिनीहरूले च्यातिएको कपडा लगाएका छन्, अरूले फालेको कपडा लगाएका छन्। के तिनीहरूको शरीरमा एउटा नयाँ एक स्वरूप कपडा उनीहरूलाई आवश्यक छैन? तिनीहरूले बाटोमा फालेको जुठो खाना खान्छन्, के एक छाक मिठो खान मन लाग्दैन तिनीहरूलाई? तिनीहरूलाई पढ्न मन लाग्दैन? यदि लाग्छ भने, लाग्छ भन्ने महसुस गर्नुभएको छ भने तिनीहरूको आवश्यकता जिम्मेवारी कसले पुरा गर्ने? यसको त मैले गर्छु, तर ती अनाथ बालबालिकाको लागि जबसम्म राष्ट्रले र यो समाजले केही सोच्दैन, गलत व्यक्तिहरूले त्यस्ता अनाथ व्यक्तिहरूलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्नेछन्, चोर डाका फटा बनाउनेछन्, आतङ्ककारी बनाउनेछन् र देशलाई लुट्नेछन्। त्यसैले राष्ट्र बनाउनु छ भने यी अनाथ बालबालिकाको लागि पनि सोचौँ, होइन भने बनेको राष्ट्र आतङ्ककारी बनेर यिनै बालबालिकाले ध्वस्त गर्नेछ। हेर बाबु, तेरो लागि म व्यवस्था गरेको छु। यो पीडा सुनाएर केही फाइदा छैन। दुई चारजना खुसी भएर ताली बजाउँछन्, घर गएर बिर्सिन्छन्। हिँड, आजको क्लास सकियो, भोलि राम्रोसँग पढ्ने र यसलाई कसैले हेपेको, गाली गरेको र अभद्र बोलेको थाहा पायो भने म तिमीहरूलाई पनि सजाय गर्छु। यिनीहरूलाई माया गर्छ कि नै यसलाई?
हुन्छ सर, माया गर्छु सर।
ओके, शाबास शाबास। शान्ति, राम्रोसँग पढ्ने है।
हस् सर।
ल, घन्टी लाग्यो, भोलि स्कुलमा टाइममा आउने। okay.
Thank you sir for teaching us.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।